नमस्कार, आज हामी कक्षा 4 को सामाजिक अध्ययन तथा मानव मूल्य शिक्षा विषयको एकाइ 3 नागरिक चेतनाको हाम्रो अधिकार र कर्तव्य पाठको अभ्यास लिएर आएका छौँ। सुरु गरौँ। पहिलो प्रश्नबाट, बाल अधिकार भनेको के हो? बाल अधिकार भनेर हामीले कसरी यसलाई बुझ्न सकिन्छ भन्दा उत्तरमा छ, बालबालिकाको राम्रो विकासका लागि उनीहरूले पाउनै पर्ने आधारभूत अवसर र सुविधाहरूलाई बाल अधिकार भनिन्छ। बालबालिकाहरूले न्यूनतम रूपमा पाउनुपर्ने अवसर र सुविधाहरू जसले बालबालिकाको विकास वृद्धिमा सहयोग पुग्छ, त्यस्तो अधिकारलाई बाल अधिकार भनिन्छ। जस्तै उदाहरणको लागि माया पाउनु, अभिभावकको माया पाउनु, खाना लाउन पाउनु, खेल्न पाउनु, पढ्न लेख्न पाउनु आदि। प्रश्न नम्बर दोस्रोमा छ खमा, बाल अधिकार अन्तर्गत कुन कुन अधिकारहरू पर्दछन्? हामीले अहिले बाल अधिकार भनेको के हो भन्ने त कुरा गर्यौँ। अब त्यो बाल अधिकार भनेको बुझिसकेपछि बाल अधिकार अन्तर्गत कस्ता कस्ता अधिकारहरू पर्दछन् त? उत्तरमा छ, बाल अधिकार अन्तर्गत निम्न अधिकारहरू पर्दछन्। एउटा छ अभिभावकको माया पाउने अधिकार। बालबालिकाले अभिभावकको माया पाउने अधिकार उनीहरूलाई हुन्छ। त्यसैगरी अर्को छ खाना पाउने अधिकार। बालबालिकालाई पौष्टिक तत्त्व भएको हैन अनि सन्तुलित भोजनहरू खान पाउने उसलाई अधिकार हुन्छ। त्यसैगरी अर्को छ साथीभाइहरूसँग खेल्न पाउने अधिकार। आफ्ना साथीहरूसँग, अब कहिलेकाहीँ साथीहरू भएन भने एक्लै पनि उसले खेल्न पाउने चाहिँ उसलाई अधिकार हुन्छ। त्यसैगरी अर्को छ लुगा लगाउन पाउने अधिकार। बालबालिकालाई उनीहरूको लुगा लगाउन पाउने अधिकार रहेको हुन्छ। त्यसैगरी अर्को छ विद्यालयमा गएर पढ्न लेख्न पाउने अधिकार। उनीहरूलाई आफ्नो शिक्षा हासिल गर्नको लागि पढ्न लेख्न पाउने अधिकार बालबालिकालाई निहित रहेको हुन्छ। त्यसैगरी अर्को प्रश्न, अर्को यो बाल अधिकार अन्तर्गत पर्ने अधिकारमा छ बाल सहभागितामा भाग लिन पाउने अधिकार। बालबालिकाका विभिन्न प्रतिभाहरू देखाउने कुराहरू हुनसक्छ, विभिन्न प्रतियोगिता कम्पिटिसनहरू हुन्छ। त्यस्तो कम्पिटिसनहरू अथवा अतिरिक्त क्रियाकलापहरूमा पनि बालबालिकाले आफ्नो सहभागिता जनाउन, भाग लिन पाउने उसलाई अधिकार रहेको हुन्छ। त्यसैगरी अर्को छ मनोरञ्जन गर्ने अधिकार। बालबालिकालाई विभिन्न तौर तरिकाहरूबाट उसले मनोरञ्जन लिन उसले पाउने अधिकार हुन्छ उसलाई, हैन। उसले आफ्नो के अरे उसलाई खुसीको लागि उसले मनोरञ्जन गर्न उसलाई अधिकार प्राप्त हुन्छ। त्यसैगरी अर्को प्रश्न छ, आफूले प्राप्त गरेका अधिकारहरूको सूची तयार पार्नुहोस्। कस्ता कस्ता अधिकार विद्यार्थीले पाएका हुन्छन्, त्यो विद्यार्थीहरूले प्राप्त गरेका अधिकारहरूको सूची यसमा तयार गर्ने हो। यसमा छ, मैले प्राप्त गरेका अधिकारहरूको सूची यस प्रकार छन्। एउटा छ पढ्न र लेख्न पाउने अधिकार। विद्यार्थीहरूले त पढ्न र लेख्न त पाएकै हुन्छन्। नेपालको संविधानमा पनि निःशुल्क रूपमा विद्यालयमा गएर पढ्न लेख्न पाउने अधिकार सुनिश्चित गरिएको छ है। अनिवार्य र निःशुल्क शिक्षा नेपाल सरकारले त्यो अवधारणा गरेको छ। आधारभूत तहमा भने माध्यमिक तहसम्म चाहिँ अनिवार्य गरेको छ, अनिवार्य भन्दा पनि निःशुल्क गरेको छ माध्यमिक तहमा चाहिँ है। र खान पाउने अधिकार, विद्यार्थीहरूले खान पाउने अधिकार पनि प्राप्त गर्दछन्। त्यसैगरी अब बिरामीहरू हुँदाखेरि स्वास्थ्य उपचार पाउने अधिकार पनि हुन्छन्। डाक्टरकोमा गएर औषधि उपचार गर्ने, स्वास्थ्य उपचार गर्ने अधिकार बालबालिकालाई प्राप्त हुन्छ। त्यसैगरी खेल्न पाउने अधिकार, विद्यार्थी बालबालिकाहरू खेल्न पाउने पनि उनीहरूलाई अधिकार प्राप्त हुन्छ। त्यसैगरी सुरक्षित रहने अधिकार, आफू म सुरक्षित छु, मलाई कुनै डर त्रास केही छैन भन्ने उसलाई त्यो अनुभूति हुने अधिकार हुन्छ।
त्यसै गरी अर्को छ आफ्नो कुरा भन्न पाउने अधिकार। बालबालिकाहरूलाई आफ्ना कुराहरू निर्धक्क नडराई स्वतन्त्र रूपले हैन, कसैको डर त्रास नमानिकन आफ्ना कुराहरू स्वतन्त्र रूपले भन्न पाउने उनीहरूलाई अधिकार रहेको हुन्छ। त्यसै गरी अर्को छ अभिभावकको माया पाउने अधिकार। बालबालिकाहरूले अभिभावकको माया पाउने पनि अधिकार प्राप्त गरेका हुन्छन्। अर्को प्रश्नमा जाउँ हामी, कर्तव्य भनेको के हो? यो एकदमै महत्त्वपूर्ण कुरा छ, कर्तव्य भनेको के हो भन्ने छ। ल हेर्नुहोस्, उत्तरमा छ हामीले पुरा गर्नुपर्ने काम, पालना गर्नुपर्ने जिम्मेवारी र दायित्वलाई नै हामीले कर्तव्य भनिँदो रहेछ। हामीले पुरा गर्नुपर्ने काम, पालना गर्नुपर्ने जिम्मेवारी र दायित्वलाई नै हामीले कर्तव्य भनिन्छ। अधिकार मात्र खोजेर हुँदैन, हामीले आफ्नो कर्तव्य पनि पुरा गर्नुपर्छ। हामीलाई अधिकार चाहिन्छ भनेर अघि नै अधिकारका कुरा गरियो, अधिकार के अरे बालबालिकाले पाउँदा रहेछन् भन्ने कुरा त गरियो, तर अधिकार मात्रै खोज्ने तर कर्तव्य पुरा नगर्ने चाहिँ गर्नु हुँदैन। बालबालिकाहरूले आफ्नो कर्तव्य पनि पालना गर्नुपर्ने हुन्छ। अधिकार पाउनका लागि कर्तव्य पालना गर्नु बालबालिकाको अति आवश्यक कुराहरू हो। बालबालिकाले अधिकार त पाउनु पर्यो र त्यसको साथमा कर्तव्य पनि पालना गर्नु आवश्यक हुन्छ। अर्को अन्तिम प्रश्न छ, बालबालिकाका कर्तव्यहरू के के हुन्? यहाँ एउटा प्रश्न छुट्टिएको छ र त्यसपछि फेरि अर्को प्रश्न, तपाईले कुन कुन कर्तव्यहरू पालना गर्नुभएको छ उल्लेख गर्नुहोस् भनेको छ है। यहाँ बालबालिका कर्तव्यहरू के के हुन् त? हामीले कर्तव्य भनेको त भनियो हैन, आफूले पालना गर्नुपर्ने काम, के पुरा गर्नुपर्ने काम, पालना गर्नुपर्ने उत्तरदायित्व, जिम्मेवारीको कुरा गरियो। अब त्यस्ता कर्तव्यहरू के के हुँदा रहेछन् त? बालबालिका कर्तव्यहरू यस प्रकार छन् भनेर हामीले राखिएको छ। जस्तै आफ्ना मान्यजनलाई, मान्यजन भनेको को त? ठुला बडा। त्यो ठुला बडालाई इज्जत र मान गर्नु। इज्जत र मान कसलाई गर्नु पर्यो? ठुला बडा, आफूभन्दा ठुलालाई अथवा आफ्ना मान्यजनलाई, मान्नुपर्ने मानिसहरूलाई चाहिँ हामीले इज्जत सम्मान गर्नुपर्दछ। त्यसै गरी ज्ञानी भएर राम्रोसँग पढ्नु। हामी चाहिँ अधिकार त खोज्ने, हामीले पढ्न लेख्न पाउनुपर्छ भनेर अहिले हामीले अधिकारमा गरियो, अधिकारमा भनेर पढ्न लेख्न पाउनु भनेर अनि ज्ञानी भएर राम्रोसँग पढ्नु पर्यो हैन। ज्ञानी नभइकन के अरे अनुशासनहीन भएर हामी ज्ञानी नभइकन हैन पढिएन भने चाहिँ त्यो कर्तव्य पालना गरिएन। त्यो भएर ज्ञानी भएर राम्रोसँग पढ्नु चाहिँ एउटा बालबालिकाको कर्तव्य हो। त्यसै गरी अनुशासनमा बस्नु, बालबालिकाहरू अनुशासनमा बस्नुपर्छ। अनुशासन एउटा बालबालिकाको के हो त? गहना हो। बालबालिकाले चाहिँ अनुशासनको पालना गर्नु पर्दछ। त्यसै गरी अर्को छ कानुनको पालना गर्नु। विभिन्न ठाउँमा विभिन्न कानुनहरू, नियमहरू हैन बनाइएको हुन्छ। त्यस्ता नियम कानुनहरू हैन बालबालिकाले पनि पालना गर्नुपर्ने हुन्छ। त्यसै गरी आफ्नो जिम्मेवारी पुरा गर्नु हैन, बालबालिकाहरूलाई दिइएको जिम्मेवारीहरू जस्तो गृह कार्य गर्ने हैन, अनि कुनै अब परियोजना कार्यहरू दिइएको छ भने त्यो पुरा गर्ने, आफ्ना बाबुआमाले घरमा कुनै काम लगाउनु भएको छ भने त्यो कामहरू गर्ने जिम्मेवारी चाहिँ बालबालिकाको हो। त्यो नै के हुन्छ, बालबालिकाका कर्तव्यहरू नै हुन आउँछ। अब मैले यहाँ प्रश्न, त्यहाँ दुईटा प्रश्नहरू थिए। त्यहाँ सुरुमा चाहिँ बालबालिका कर्तव्यहरू के के छन् भन्ने कुरा थियो। अब मैले ती कर्तव्यहरूमा मैले पालना गरेका कर्तव्यहरू भनेर यसरी छुट्याएर राखेको छु। यसलाई हामीले माथि उल्लेख गरिएका कर्तव्यहरू मैले सबै कर्तव्यहरू पालना गरेको छु भनेर अलिकति छोटो प्रश्नलाई छुट्याउँदा पनि हुन्छ। मैले कर्तव्यहरू अरू थपेर मैले पालना गरेका कर्तव्यहरू भनेर पनि यहाँ राखिदिएको छु। आफूभन्दा ठुलालाई सधैँ आदर गर्छु। मैले के गर्छु त? आफूभन्दा ठुला मान्यजनलाई सधैँ आदर गर्छु। विद्यालयको गृह कार्य र आफ्नो काम समयमै गर्छु। विद्यालयमा शिक्षकले दिनुभएको गृह कार्य म समयमै गर्छु र आफूलाई दिएको जिम्मेवारी अथवा काम पनि समयमै गर्छु। म सधैँ अनुशासनमा बस्छु। म चाहिँ अनुशासनमा सधैँ बस्छु। त्यसै गरी ज्ञानी भएर पढ्छु। अर्को छ घरमा आमा बुबाले भनेको मान्छु, विद्यालयमा शिक्षकको सम्मान गर्छु, साथीहरूसँग राम्रो व्यवहार गर्छु। यस्ता मैले पालना गरेका कर्तव्यहरू चाहिँ यी रहेका छन्। यसरी हामीले यो पाठको अभ्यासका प्रश्नहरू लिएर हामीले आएका थियौँ। अर्को भिडियोमा हामी पुनः भेट्नेछौँ। आजलाई यति नै गरौँ। हस्, नमस्कार।